ल हेर्नु सन्दै, यो न्यू मोबाइल है यो।
ओ न्यु कङ्ग्रेचुलेसन यार, काम त राख्नु भयो पुरानो।
ल ल, यो वान प्लस, यो वान प्लस कसैले चाहिँ यो मोबाइल किन्नु पर्यो फोटोको लागि भिडियोको लागि हो भने वान प्लस किन्नु है त, राम्रो छ, सस्तो पनि राम्रो पनि के, सस्तो राम्रो, हराए पनि चित्त नदुख्ने है, हराए पनि हराओस् भन्ने खालको के। अब महँगो मोबाइल किन्ने के गर्ने, हरायो भने चित्त दुख्छ। यहाँ दरबार मार्गमा आज हामी दाजुभाइ यसरी गइरहेको छु है। यस्तै हो साथीहरू, युरोपभन्दा कम छैन ल अहिले है।
दरबारमा हाम्रो युरोपभन्दा
त्यही भने टाइल वछिया
दरबारमा ठमेल क्षेत्रपाटी हुँदै हामी होइन स्वयम्भू हुँदै इचङ्गु।
इचुङ्गु यस्तै घुम्दै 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 साथीभाइलाई भेट्न पाउनु भनेको त भाग्य नै हो नि। बिहान बिहान यसो साथीहरूलाई फ्रेस हुने भेटघाट गरेर चिया पिएर यस्तो रमाइलो गर्नुपर्छ कि साथीहरू। यस्तै हो दाजुभाइहरू, चाहेर पनि भेट्न नसक्ने दाइहरू उहाँहरू नै होला।
एकदम रमाइलो लाग्यो धेरै होइन। अब पिकनिक पछि यो फर्स्ट टाइम हामी भेट्दा।
फर्स्ट टाइम भेट्दैछु है। अब 4 दिनमा एकचोटि होइन, दुईचोटि तिनचोटि भेटौँ भेटौँ जस्तो लाग्ने दाइहरूसँग पनि भेटघाट भएन यो अफिसको कारणले गर्दा। र अफिस के होइन, अफिसलाई त मान्नै पऱ्यो है।
भेटौँला नि त, अब भेट्ने दिन आउँदैछ।
जेलसम्म त दाजुभाइहरूसँग त अब यसै हो अब है, रमाइलो गर्नु छँदैछ।
रमाइलो छँदैछ नि।
अफिसलाई पहिला फर्स्ट प्रायोरिटी दिउँ है, त्यस्तै होला। ओ के छ हालखबर? ओहो श्याम ब्रो, के छ हालखबर?
के हो, ठिकै छ।
तिमीले मलाई के के दिने भनेको थियौ खै? दुई चारवटा टी सर्ट दिने भनेको थियो खै, राम्रो राम्रो खालको।
आउन, त्यो यहाँ भनेर हुन्छ,
के हो यस्तो?
नआउनु।
घरमा आएर कहाँ हुन्छ? घरमा आएर माग्न आउने हो र?
एकछिन हस्बेन्ड म हजुर क्यान्डी।
भएन नि त। Ride the bicycle, buy the bicycle. ल है, यो हाम्रो फुलबारी भने हो, इचुङ्गोको फुलबारी। ल यहाँ त पुरा अलि हरियाली, यो महिनामा हरियाली, यो चाहिँ पुरै ढक्कमक्क हुन्छ ल, फुलले ढक्कमक्क हुन्छ यो असारतिर चाहिँ, के अरे दसैँतिर चाहिँ। अहिले चाहिँ हरियाली, अहिले फुलको सिजन त होइन, यस्तै यस्तै हो। हिलो छ, नो मतलब हिलोको चाहिँ त्यही हो। है ल, अब हामी माथि नै पुग्ने भयो।
हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। ओ आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो।
ल हेर्नुहोस् फुलबारी भने यस्तो खतरा फुलहरू फुल्छ यहाँ।
माया फेवा कालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा कालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। कोदोको ढिँडो खान्थ्यौँ चौरी गाईको दुधसँगै, कोदोको ढिँडो खान्थ्यौँ चौरी गाईको दुधसँगै, हाँस्थ्यौ बोल्थ्यौ इसाराले गुराँसको फुलसँगै।
कहाँको यात्रा हो यो?
ए यो त यो हाम्रो
कता गयो कहाँ गयो यो मनमा
कहाँको यात्रा यो?
यो चाहिँ श्याम ब्रो है, साह्रै माया गर्ने मान्छे।
छैन आज भोलि भेटै हुन्न बढ्दै झन् झन् ओ आज भोलि भेटै हुन्न बढ्दै झन् झन्।
अझै माथि जानु पुगेको छैन यार। पुरा चिप्लो छ ल।
हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि
यो याद मर्यो का
गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा कालैमा, गाउँघरकी कान्छीले पार्यो जालैमा।
कस्तो छ हौ साथी? ल स्टोन प्यालेसै पुग्यो यहाँ त। यस्तो ठाउँ छ हौ, यस्तो यस्तो चाहिँ रमाइलो ठाउँमा बिहान घुम्न आउनु पायो भने अनि के चाहियो भने त दिनमा फ्रेस हुँदैन। हेलो दाइ, ल स्टोन प्यालेसको यो हामी सधैँ आइरहने ठाउँ यो, अहिले चाहिँ आजकल आउनु छोड्यो।
सारङ्गीको सुरै मिठो मादलको ताल।
खुट्टो मलाई दिनु त। ए नेपाल गजा पूजा जय साइकल।
जय नेपाल। कहिलेकाहीँ फाइदा हुने रहेछ। मोबाइल पानीमा भिजेकोले नयाँ मोबाइल पायो।
किन पाए है, त्यही हो भने।
कुनै कुनै बिग्रियो पनि अब राम्रो
फाइदै हुन्छ, राम्रैको लागि खस्या रहेछ ल।
चित्त दुख्यो भने पनि चित्तलाई चाहिँ राम्रो।
मोबाइल खसेको हेरेर हाँसिरह मेरो चाहिँ दाइहरू हेर, मेरो मोबाइल खसेर हाँसिरह।
वारी डाँडा पारी हिमाल नाच्यो डाँफे चरी, छोडी गयो भने मलाई मन बुझाउ कसरी, ओ छोडी गयो भने मलाई मन बुझाउ कसरी। हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि।